नमस्ते, शुभ बिहानी समस्त श्रोता एवं दर्शकलाई हार्दिक नमस्कार गर्न चाहन्छु। आज जन्मदिन पर्ने श्रोता दर्शकको हार्दिक मङ्गलमय शुभकामना एवं उत्तर उत्तर प्रगतिको कामना गर्दछु। विक्रम सम्वत 2082 साल 6 महिना 25 गते शनिबारको दैनिक पञ्चाङ्ग र राशिफल लिएर उपस्थित भएको छु। सन् 2025 10 महिना 11 तारिक सिद्धार्थ नाम संवत्सर, श्री सूर्य दक्षिणायने शरद ऋतु। सूर्योदय बिहान 6:02, सूर्यास्त बेलुकी 5:37 हुनेछ। चान्द्रमान अनुसार कार्तिक कृष्ण पक्षको पञ्चमी तिथि 40 घडी 3 पला उपर षष्ठी रहेको छ। रोहिणी नक्षत्र 31 घडी 1:10 पला उपर मृगशिरा। त्यस्तै भगवत योग 36 घडी 31 पला उपर बरियान रहेको छ। कौलवकरण 12 घडी 58 पला उपर तैतिला करण रहेको छ। अहोरात्र चन्द्रमा बिर्खमा छन्। जन्मिने जातक बिर्ख राशिका हुनेछ। जहाँसम्म आज यात्रा पञ्चमी उपर दक्षिण गर्न सकिनेछ। दाहिने चन्द्रमाको यात्रा वर्जित छ। शनिबारको रोहिणी अमृत सिद्धि योग, आजको दिन अमृत समान हो। आकस्मिक रूपमा गर्नुपर्ने सो कार्यहरू गर्नु परेमा आज गर्न सकिने शास्त्रीय मत छ। राहुकाल बिहान 9 बजेदेखि 10:30 बजेसम्म रहेको छ। यो अशुभ समय हो, शुभ काम गर्न वर्जित छ। मेष राशिका जातकका लागि चन्द्रमाको दोस्रो गोचर छ। कृष्ण पक्षको चन्द्रमा हो, यसले वाणी व्यय भन्दछ। हर क्षेत्र पेसा व्यवसाय स्वदेश विदेशमा क्रियाशील समस्त जातक बोलीमा ध्यान दिनुहोला। भन्न लागिरहेका कामहरू पनि बोलीकै कारण बिग्रिन सक्छ। तपाईँले राम्रै बोल्दा पनि नराम्रो महसुस हुन सक्छ। हर क्षेत्र पेसा व्यवसायमा सावधानी अपनाउनु जरुरी छ। कुलततिर जहाँ मन जान सक्छ। साथै विगतको तुलनामा बचतको ट्रेन्ड घटेर जानेछ। सदा मेष राशिका जातकले ओम अङ्गाराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। वृक्ष राशिका जातकका लागि चन्द्रमाको स्वराशित गोचरले अन्न लाभ भन्दछ। हर क्षेत्र पेसा व्यवसाय स्वदेश विदेशमा क्रियाशील जातक भोलि प्रभावकारी रहनेछ। मिष्टान्न भोजनको अवसर छ। विगतको तुलनामा आम्दानीको ट्रेन्ड बढेर जानेछ। समाजमा मान सम्मान र प्रतिष्ठा बढ्ने, नयाँ र पुराना क्रियाकलापमा सफलता बढ्ने योग परेको छ। वृक्ष राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मिथुन राशिका जातकका लागि चन्द्रमाको 12औं गोचर छ। कृष्ण पक्षको चन्द्रमा हो, यसले व्यय भन्दछ। विभिन्न क्षेत्र पेसा व्यवसाय स्वदेश विदेशमा क्रियाशील जातक सावधान रहनुहोला। तर विदेशमा रहनुहुने जातकका लागि स्वदेशमा रहनुहुने जातकका भन्दा बढी नै प्रतिफल प्राप्त हुनेछ। इष्टमित्र बन्धुबान्धव र सरकार र पक्षले विदेशमा सहयोग गर्नेछन्। घर बाहिरका कार्यक्रमहरूमा सफलता मिल्नेछ। स्वदेशमा रहनुहुने जातकको वैदेशिक योगको चान्स त राम्रै छ। अन्य क्षेत्रका व्यवसायमा क्रियाशील जातक आपसमा मनमुटाव र वैमनस्यता, खानपिनको खराबीको कारण शारीरिक आलस्यता हुन सक्छ। मिथुन राशिका जातकले सदा ओम बुधाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कर्कट राशिका जातकका लागि चन्द्रमाको 11औं गोचर छ। यसले प्रशंसा भन्दछ। हर क्षेत्र पेसा व्यवसाय स्वदेश विदेशमा क्रियाशील समस्त जातक प्रशंसाको पात्र हुनुहुनेछ। नयाँ र पुराना क्रियाकलापमा सफलता मिल्नेछ। इष्टमित्र बन्धुबान्धव र सरकार र पक्षको सहयोग बढ्नेछ। दाजु दिदी र मान्यजनहरूको विगतको तुलनामा सहयोग बढ्नाले महत्त्वपूर्ण कार्य सम्पन्न हुनेछ। कर्कट राशिका जातकले सदा ओम शम शम शमाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। सिंह राशिका जातकका लागि चन्द्रमाको दशौं गोचर छ। यसले स्थितिवृद्धि भन्दछ। हर क्षेत्र पेसा व्यवसाय स्वदेश विदेशमा क्रियाशील जातक प्रशंसाको पात्र हुनुहुनेछ। नयाँ र पुराना क्रियाकलापमा सफलता मिल्नेछ। इष्टमित्र बन्धुबान्धव र सरकारलाई सहयोगको वृद्धि हुनेछ। समग्र क्षेत्र पेसा व्यवसाय समाजमा मान सम्मान प्रतिष्ठा महत्त्वपूर्ण कार्यहरू सम्पन्न हुनेछन्। सिंह राशिका जातकले सदा ओम ग्रीम सुसूर्याय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कन्या राशिका जातकका लागि चन्द्रमाको नौ गोचर छ। कृष्ण पक्षको चन्द्रमा हो, यसले धर्म व्यय भन्दछ। विभिन्न क्षेत्र पेसा व्यवसाय स्वदेश विदेशमा क्रियाशील जातक विगतको लगानी गरिएको अनुपातको प्रतिफल प्राप्त नहुनाले मन खिन्न रहला। हर क्रियाकलापमा सावधान हुनुहोला। विगतको तुलनामा पिताजन र गुरुको आशीर्वादमा कमी रहनेछ। जहाँसम्म कन्या राशिका जातकले सदा ओम बुधाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। तुला राशिका जातकका लागि चन्द्रमाको आठौँ गोचर छ। यसले कष्ट भन्दछ। हर क्षेत्र पेसा व्यवसाय स्वदेश विदेशमा नयाँ र पुराना क्रियाकलापमा संलग्न जातकहरू सावधान हुनु जरुरी छ। खानपिनको खराबीको कारण गुप्ताङ्ग सम्बन्धी समस्या हुनेछ। नयाँ र पुराना क्रियाकलापमा विघ्न बाधा हुनाले मन खिन्न रहला। सकभर नयाँ कार्य नयाँ यात्रा आरम्भ नगर्नुहोला।
तुला राशिका जातकले सदा ओम शुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। वृश्चिक राशिका जातकका लागि चन्द्रमाको सातौं गोचर छ। यसले धन स्त्री लाभ हुँदछ। हर क्षेत्र पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने जातक दाम्पत्य जीवनमा प्रेम सद्भाव साझेदारीमा उन्नति र प्रगति, नयाँ र पुराना क्रियाकलापमा सफलता बढ्दै जानेछ। इष्टमित्र बन्धुबान्धव र सरकारवाला पक्षले महत्त्वपूर्ण सहयोग प्रदान गर्नेछन्। वृश्चिक राशिका जातकले सदा ओम अङ्गारकाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। धनु राशिका जातकका लागि चन्द्रमाको छैटौं गोचर छ। यसले आरोग्यता भन्दछ। हर क्षेत्र पेसा व्यवसाय स्वदेश विदेशमा क्रियाशील जातक पराक्रम साहस उत्साह उमङ्ग मजबुत रहनेछ। नयाँ र पुराना क्रियाकलापमा सफलता मिल्नेछ। इष्टमित्र बन्धुबान्धव र सरकारवाला पक्षले सहयोग गर्नेछन्। कम्पिटिसनमा सफल हुनुहुनेछ। मुद्दामा मिलाउँदा तपाईँकै हात माथि। धनु राशिका जातकले सदा ओम ह्रीं बृहस्पतये नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मकर राशिका जातकका लागि चन्द्रमाको पाँचौं गोचर छ। कृष्ण पक्षको चन्द्रमा हो। यसले वाणी व्यय भन्दछ। आकस्मिक धन क्षति गराउन सक्छ। सेयर बजार, सन्तान, शिक्षासँग सरोकार राख्ने मामलोमा विगतको तुलनामा कम प्रतिफल प्राप्त हुनेछ। अन्य क्षेत्र पेसा व्यवसायमा पनि विगतको तुलनामा प्रतिफल कम प्राप्त हुनाले मन खिन्न रहनेछ। मकर राशिका जातकले सदा ओम शं शनैश्चराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कुम्भ राशिका जातकका लागि चन्द्रमाको चौथो गोचर छ। यसले कुक्षिरोग भन्दछ। हर क्षेत्र पेसा व्यवसाय स्वदेश विदेशमा क्रियाशील जातक सकभर भौतिक सुख सुविधाको क्रय विक्रय जग्गा जमिनको मामलामा हात नहाल्दै राम्रो। हातमै परे शुभ साहित्य र शुभ सगुनको प्रयोग गर्नुहोला। हर क्रियाकलापमा विगतको तुलनामा प्रतिफलमा कमी रहनेछ। खानपिनको खराबीको कारण पेट सम्बन्धी गडबडी रहनेछ। कुम्भ राशिका जातकले सदा ओम शं शनैश्चराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मीन राशिका जातकका लागि चन्द्रमाको तेस्रो गोचर छ। यसले जय भन्दछ। विभिन्न क्षेत्र पेसा व्यवसाय स्वदेश विदेशमा क्रियाशील समस्त जातक पराक्रम साहस उत्साह उमङ्ग मजबुत रहनेछ। भाइ बहिनी र श्रमिकहरूको सहयोगमा वृद्धि हुनेछ। छोटो यात्राको सम्भावना छ। क्षेत्र पेसा व्यवसायमा सकारात्मक सङ्केतहरू प्राप्त हुनेछन्। मीन राशिका जातकले सदा ओम ह्रीं बृहस्पतये नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। हस्त नमस्ते।